काजी खाजा घरमा आदरणीय व्यक्तित्व कोशी प्रदेशका अर्थमन्त्री राम राणाज्यूलाई यो काजी खाजा घरको अर्ग्यानिक खाजा घरमा स्वागत अनि नमस्कार छ।
धन्यवाद, धन्यवाद।
यो काजी खाजा घरले सुरु गरेको यो अर्ग्यानिक अभियानलाई हामी देशव्यापी बनाउँ भनेर लागिरहेका छौँ। मन्त्रीज्यू के भन्न चाहनुहुन्छ? यो देशव्यापी गर्नुपर्छ, आफ्नो उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ अनि यो चाहिँ औषधि गुणले भरिपूर्ण छ, यसलाई कसरी देशव्यापी राष्ट्रव्यापी अभियान चलाउन सकिन्छ, केही शब्द राखिदिन म अनुरोध गर्दछु।
अब हामीले तयारी जङ्क फुडका कारणले विभिन्न रोगहरू जसरी निम्त्याइरहेका छौँ, अब त्यसलाई निर्मूल पार्नका लागि स्वास्थ्यकर खाना खायो भने रोग लाग्दैन भन्ने कुराको ग्यारेन्टी पनि हो।
एकदमै।
त्यसमध्ये पनि कोदो फापर भनेको चाहिँ हाम्रो शरीरमा रोग प्रतिरोध क्षमता वृद्धि गर्ने खानेकुराहरू हो। त्यसैले हरियो सागसब्जीको प्रयोग र कोदो फापरको प्रयोगले यो सुगर, प्रेसर जस्ता रोगहरू निर्मूल गर्न पनि सहयोग गर्ने भएको हुनाले र त्यसै कारणले हामीले अरू विभिन्न किसिमको रोग निम्त्याउने भएको हुनाले चाहिँ हामीले अर्ग्यानिक, त्यसमध्ये पनि कोदो फापर जस्ता खानेकुराहरूको प्रवर्धन गर्नेमा अभियानकै रूपमा लानु राम्रो हुन्छ र यसलाई स्वास्थ्य चेतना र हाम्रो खाने बानीको सुधारको पक्षमा पनि लानुपर्छ भन्ने मलाई लागेको हुनाले यस्तो तपाईँले अभियान चाहिँ सुरु गर्नुभएको छ, यसलाई देशव्यापी बनाउँदा अझ राम्रो हुन्छ। तर देशव्यापी भन्दा पहिला परदेशव्यापी नै बनाउनु राम्रो।
यो चाहिँ सरकारले यस विषयमा खासै यसलाई चाहिँ त्यत्रो यो प्रोत्साहित गर्न खोज्दैन। जस्तै स्थानीय सरकार दमक स्थानीय सरकारले पनि यसलाई खासै खोजी चासो गरेका छैन। तर विभिन्न ठाउँमा निर्देशन चाहिँ के गर्छ भने कोदो फापर विद्यालयमा कोदो फापरको रोटीहरू खुवाउनुपर्छ भनेर, तर त्यहाँ अनुगमनहरू केही गरिँदैन। र प्रदेश सरकारले यो अभियानलाई कसरी लिएको छ र भोलि कसरी लिनेछ?
अभियानलाई सकारात्मक रूपमा लिन्छ र यसलाई स्वास्थ्यसँग जोडेर गरिने सकारात्मक क्रियाकलापको रूपमा अगाडि बढाउनु पर्ने जरुरी छ।
यस मन्त्रीज्यूको तर्फबाट यसलाई जतिसक्दो हरेक ठाउँमा यो चाहिँ हुनुपर्छ, यस्ता अर्ग्यानिक खाजाघर खोलिनुपर्छ भनेर आउँदा दिनमा निरन्तर साथ सहयोग रहन्छ।
रहन्छ।
ल, एकदमै धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्वहरू आज काजी खाजाघरको अर्ग्यानिक खाजाघरमा आएर खाजा लिइराख्नु भएको छ र उहाँहरूले मलाई अत्यन्तै हौसला, प्रोत्साहन र माया गरिराख्नु भएको छ। आउँदा दिनहरूमा पनि तपाईँको माया, हौसला, प्रोत्साहन रहिरहोस् र हामी सबैले अर्ग्यानिक खाजा अर्थात् स्वास्थ्यको लागि खाजा खाउँ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने मूल उद्देश्य लिएर चाहिँ हामी लागि परौँ। अवश्य पनि हामी स्वस्थ बन्छौँ भन्ने अभियानमा यहाँ जोडिनु भएको छ। यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद अनि नमस्कार। अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्कार।